भाडामा लिएर अहिले नेपालको सङ्घीय संसद लोवर हाउस, अप्पर हाउस अथवा प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सभा चाहिँ यहाँ दुईटा ठुल्ठुला हलहरू छन् र यता सभाहरू सञ्चालन हुन्छ र यो भाडामा छ। अहिले हामी गतिका साथ अनि यहाँ काम गर्दा गर्दै हामीले ठुलो भूकम्प सन् 2015 को ठुलो भूकम्प हामीले बिहोर्नु पर्यो र भूकम्पले अर्थक्वेकले सबै समाप्त गरेर त्यहाँभित्र भएका पहिलाका प्रयोग गरेका ठाउँहरू पनि ड्यामेज गर्यो र यो आफै पनि निकै कमजोर स्थितिमा छ। यस पछाडि अहिले हामी नयाँ भवन सिंहदरबारको परिसरभित्रै सराउन्डिङभित्रै चाहिँ नयाँ भवन बनाइरहेका छौँ र त्यो चाँडै सक्ने योजना भए पनि विभिन्न कारणले त्यो बनिरहेको छ। अझै केही समय पछाडि मात्रै हामी त्यहाँ संसद सञ्चालन गर्न सक्ने गरी हुन्छौँ। त्यो एउटा परिस्थितिमा तपाईँहरूलाई यहाँ बोलाउनुको पछाडि नेपालको सबैभन्दा उच्च स्थान विधायिका संस्था सङ्घीय संसद दुईटै सदन भएको संसद कहाँ चल्दो रहेछ, कस्तो रहेछ, कुन ठाउँमा रहेछ, त्यहाँ पनि हामी गएका थियौँ, त्यहाँ पनि हेरेका थियौँ भनेर विदेशमा बस्नेहरू पनि स्वदेशमा बस्नेहरूले पनि यहाँ प्रवेश गरेपछि त्यो हेर्ने मौका हुन्छ। हाम्रो देशको, तपाईँहरूको देशको, तपाईँहरूको पुर्खाको देशको सातौँ पुस्ता आठौँ पुस्ता पहिला बसेको देशको अहिलेको संसद यो ठाउँमा थियो र त्यहाँ हामीले चाहिँ भेटघाट गरेका थियौँ, परिचय गरेका थियौँ भन्ने एउटा स्मृति रहोस् र तपाईँहरूलाई यहाँ स्वागत गर्न त्यो नै ठिक हुन्छ होला भनेर हामीले सचिवालयको तर्फबाट सल्लाह गरेर खास गरिकन यो इन्ट्रा फाउन्डेसनलाई यो कार्यक्रमको भेटघाट यहीँ राखौँ भनेर भन्यौँ। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दै यो कुराहरू जानकारी गराउँछु। संसारभरि छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्छ र यसले विश्वव्यापी रूपमा नेपाललाई अगाडि लान सक्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण दिने गरी प्रयत्नहरू गरिरहेको छ र यो कुराले नै आज तपाईँ हामीलाई यो ठाउँमा तपाईँहरू अहिले पनि सातवटा मुलुकका प्रतिस्पर्धी दसौँ स्थानमा टप 10मा आउनुभएकाहरूसँग हाम्रो भेटघाटहरू भइरहेको छ। अघि हाम्रो शेखरजीले भने जस्तै समयले भ्याएसम्म तपाईँहरूका कला, तपाईँहरूको प्रतिस्पर्धा, तपाईँहरूले पाउनुभएको मार्किङ, ऱ्याङ्किङ, यी सबै कुराहरूलाई हामीहरूले पनि हेरिरहेको छौँ र मैले पनि यो भावनाका साथ तपाईँहरूलाई हेरिरहेको छु।